नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरुलाई लोकसेवा आयोगले स्थानीय तहमा विभिन्न विज्ञापनहरू खुलाएको छ, जुन विज्ञापनको पाठ्यक्रम म तपाईहरुलाई आजदेखि सम्पूर्ण पाठ्यक्रमहरू म तपाईहरुलाई उपलब्ध गराउनेछु। सो आज सुरुवाती तौरमा म चौथो तहदेखि सुरुवात गर्न गइरहेको छु। सो मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र यदि अहिले यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् भन्दै लागौँ आजको विषयवस्तुतिर। साथीहरू, यो स्थानीय तह अन्तर्गतका अप्राविधिकतर्फ चौथो तहका सहायक, जसमा प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा सहलेखापाल, जसमा प्रशासनिक सेवा लेखा समूह पदहरूको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेर यहाँ भनेको छ। तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर पढ्न सक्नुहुन्छ। र यसमा प्रथम पाठ्यक्रमको रूपरेखालाई निम्नअनुसार विभाजन गरिएको छ भनेको छ, जसमा भाग 1 र भाग 2 मा गरेर दुई भागमा विभाजन गरिएको छ, जसमा लिखित परीक्षामा प्रथम चरण र द्वितीय चरण हुनेछ, जुन 100-100 पूर्णाङ्कको हुनेछ र अन्तिम चरण जसलाई भाग 2 भनिन्छ त्यसमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरेर 40 पूर्णाङ्कको हुनेछ। र यी पाठ्यक्रमहरूमा यी अन्तर्गत भाग 1 र भाग 2 अन्तर्गत के के पर्दछन् त्यो हामी हेर्ने नै छौँ, जसमा लिखित परीक्षा योजनामा लिखित परीक्षा प्रथम चरणमा सामान्य ज्ञान जुन 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको जुन बहुवैकल्पिक प्रश्न हुनेछ र 50वटा प्रश्न 2 अङ्कका दरले हुनेछ 45 मिनटको। र यसैगरी द्वितीय चरणको परीक्षामा विषयगत हुनेछ। विषयगतमा छोटो तथा लामो उत्तरको हुनेछ, जसमा सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा सामान्य गणित गरेर 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको विषयगत छोटो र लामो उत्तर भनेको छ परीक्षा प्रणाली। र यसमा छोटो प्रश्न जुन हुन्छ त्यो छोटो उत्तर लेख्नुपर्ने जुन हुन्छ त्यो चाहिँ 12वटा प्रश्न हुन्छ, 5 अङ्कको 60 पूर्णाङ्क यो भयो र 4वटा प्रश्न 10 अङ्कको 40 अङ्कको हुन्छ। सो त्यो 3 घन्टाको हुने गर्दछ। सो द्वितीय चरणको फेजमा तपाईँले हेर्नुभयो र यसै गरी द्वितीय चरणको अन्तिम चरणमा तपाईँले हेर्न सक्नुहुन्छ। अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ, जसमा कम्प्युटर सिप परीक्षणको 10 पूर्णाङ्कको दिनेछ, जसमा प्रयोगात्मक हुनेछ 15 मिनटको। र व्यक्तिगत अन्तर्वार्ता भनेको चाहिँ इन्टरभ्यू जम्मा 30 पूर्णाङ्कको हुनेछ, मौखिक हुनेछ यो। सो द्वितीय चरणको अन्तिम चरण यही हो। सो यी कुराहरू अन्तर्गत डिटेल रूपमा म तपाईँहरूलाई बताउन गइरहेको छु। द्रष्टव्यमा ध्यान दिनुपर्ने कुराहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मुद्दागत रूपमा पढेर सुनाउनेछु। 1 नम्बरमा रहेको छ, यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ भनेको छ, हामीले हेऱ्यौँ। 2 नम्बरमा प्रश्नपत्र नेपाली भाषामा हुनेछ भनेको छ। 3 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। तपाईँहरूले उत्तर लेख्दाखेरि नेपाली वा अङ्ग्रेजी दुईटै माध्यमबाट लेख्न सक्नुहुन्छ र दुवै भाषा मिसाएर पनि लेख्न सक्नुहुन्छ भनेको छ। र यसै गरी 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक अङ्क उत्तर गलत बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गरिने छैन भनेको छ। यो लोकसेवाकै पुरानै नियम हो, जुन तपाईँहरूले यदि पहिला पनि दिनुभएको छ भने तपाईँलाई ज्ञान छ। र पाँचौँ नम्बरमा परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। यो पहिलेदेखि हो, सो अहिले पनि यो कन्टिन्यू नै छ। मुद्दा नम्बर 6, विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग, two or more parts of a single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। यसैगरी सातौँ बुँदामा परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। यसैगरी 8 नम्बरमा आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल र यसै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन भनेको छ। सो यसैगरी 9 बुँदामा रहेको छ द्वितीय पत्र विषयगत प्रश्न हुने पत्र, जुन द्वितीय चरणको हामी हेरेका थियौँ। द्वितीय पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यो एकदम ध्यान दिनुहोला। 10 नम्बर बुँदामा पनि रहेको छ यस पाठ्यक्रम योजना अन्तर्गतका विषय पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ भनेर यहाँ भनेको छ। यसैगरी 11 नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलन गराइनेछ भनेको छ। सो द्वितीय चरणको परीक्षामा सहभागी हुनलाई प्रथम चरणको परीक्षा पास गर्नुपर्नेछ। यसैगरी लिखित 12 नम्बरमा लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्नेछ भनेको छ। यसैगरी 13 नम्बरमा लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेको छ। सो एकदम ध्यान दिनुहोला। र यसैगरी 14 नम्बरमा लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गर्नेछ भनेको छ र पाठ्यक्रम लागू मिति 2076 जेठ 9 गते भनेको छ। सो यी कुराहरू तपाईँलाई जानकारीमा मैले बताएँ र अब लागौँ प्रथम पत्र र द्वितीय पत्रभित्र के के कुराहरू राखिएको छ, जसमा म सुरु गर्न गइरहेको छु। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सम्बन्धी। सामान्य ज्ञान 30 अङ्कको हुनेछ, 35वटा प्रश्न र बौद्धिक प्रश्न 15वटा प्रश्न 2 अङ्कको गरेर 100 पूर्णाङ्क यसरी पुर्याइएको छ। सामान्य ज्ञानमा हेरौँ 1.1 नेपालको भूगोल, जसमा भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडको बारेमा अध्ययन गर्नुपर्नेछ तपाईँहरूले। र यसै गरी 1.2 मा नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मको भनेको छ, जसमा किराँतकाल, लिच्छवी काल र मध्यकाल, जसमा सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था भनेको छ। र यसै गरी आधुनिक इतिहास, जसमा नेपालको एकीकरणदेखि हालसम्म राजनैतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था भनेको छ। र यसै गरी नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जाति, जात-जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्था, जसमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी रहेको छ भने यसै गरी अर्को रहेको छ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारक र नवीनतम गतिविधिहरू भनेको छ। र यसै गरी पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, गरिबी, स्वास्थ्य रोग, खाद्य र पोषण सम्बन्धी जानकारी भनेको छ। र यसै गरी नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह भनेको छ भने यसै गरी संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक सम्बन्धी जानकारी। र यसै गरी अर्को रहेको छ राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी अन्तर्राष्ट्रिय, राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेको छ। सो सामान्य ज्ञानमा यी टपिकहरू समेटिएको छ। यो टपिकबाट नै 70 मार्क्सको आउने हो, 35वटा क्वेसन, एकदम ध्यान दिनुहोला। सामान्य बौद्धिक परीक्षणमा निम्न कुराहरू समेटिएको छ, जसमा बौद्धिक परीक्षण, शाब्दिक तार्किक परीक्षण, मात्रात्मक सङ्ख्या वा अङ्क सम्बन्धी तार्किक परीक्षण र अशाब्दिक अमूर्त तार्किक परीक्षण भनेको छ, जस अन्तर्गत शाब्दिक तार्किक चातुर्यता परीक्षण, बोध, सामान्य ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीकरण अनि पङ्क्तिकरण, यसै गरी आगमन, निगमन विषयवस्तुबाट प्रश्नहरू सोधिने समावेश गरिनेछ भनेको छ। र यसै गरी मात्रात्मकमा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणमा अनुक्रम, श्रेणीकरण, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ। र यसैगरी अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक, विश्लेषणात्मक तर्क सम्बन्धी भेनचित्र, मेट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण विषयवस्तुहरूबाट प्रश्नहरू समावेश गरिनेछ भनेको छ सामान्य बौद्धिक परीक्षणमा। सो यो थियो प्रथम चरणको सामान्य ज्ञान र बौद्धिक परीक्षण सम्बन्धी पाठ्यक्रम मैले तपाईँहरूलाई बताएँ, जसमा पाठ्यक्रम सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयका पाठ्यक्रम एकाइहरूबाट सोध्ने प्रश्नहरूको सङ्ख्या निम्न अनुसार हुनेछ भनेको छ। सो जुन मैले बताएँ एकाइहरू जुन 1.1, 1.2, 1.3 यी कुराहरू देखाइएको छ, यी कुराहरू एकाइहरू हुन्, ध्यान दिनुहोला। यो कुराहरू अनि यी कुराहरू एकाइहरू हुन्, एकाइहरू भनेको यिनीहरू हुन्, मैले तपाईँलाई देखाएँ जुन एकाइहरू यहाँ देखाइएको छ। र प्रश्न सङ्ख्या भनेको छ एकाइ 1.1बाट 4वटा प्रश्न अनि 1.2बाट 4वटा प्रश्न। यसै गरी यहाँ तपाईँहरूले सम्पूर्ण एकाइहरूबाट कतिवटा प्रश्नहरू सोधिनेछ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ जम्मा प्रश्न 35वटा रहेको छ सामान्य ज्ञानमा र बौद्धिक परीक्षणमा 35वटा गरेर 50वटा क्वेसनहरू आउने गरेको छ, आउनेछ। र यसै गरी सामान्य ज्ञानको नमुना प्रश्नपत्रहरू यस्तो खालको हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यो सामान्य ज्ञानको नमुना प्रश्नपत्र हो। र द्वितीय पत्रको खण्ड क सेक्सन ए अन्तर्गतको पाठ्यक्रममा तपाईँहरूलाई साभार गर्न गएको छु, जसमा रहेको छ सामाजिक अध्ययन सुरुमा रहेको छ। सामाजिक अध्ययन सम्बन्धी नेपालको भौगोलिक स्थिति, धरातलीय स्वरूप, हावापानी, जनजीवनमा भौगोलिक अवस्थाको प्रभाव र नक्सा सम्बन्धी जानकारी, सामान्य जानकारी। यसै गरी अर्को रहेको छ नेपालको राजनीतिक विभाजन, सरकारका तहहरू र विविधतामा एकता। यसै गरी नेपालको विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरू को विकासको अवस्था। र यसै गरी नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी र संस्कृति। र यसै गरी सामाजिक समस्या र विकृतिहरू तथा सुधारका उपायहरू। यसै गरी अर्को रहेको छ सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू। अनि यसै गरी नेपालको संविधान भाग 1 देखि 5 तथा अनुसूचीहरू भनेको छ। यसै गरी सरकारका तीन तहबीच राजनैतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध र यसै गरी नेपालको सार्वजनिक प्रशासन र सुशासन भनेर भनेको छ, जसमा 9वटा एकाइहरू यहाँ बताएँ म तपाईँहरूलाई। र यसै गरी जनसङ्ख्या र वातावरण अन्तर्गत रोग र पोषण, दुर्व्यसन र सामुदायिक स्वास्थ्य, जसमा रहेको छ रोगको परिचय, सर्ने र नसर्ने रोग, सरुवा रोग सर्ने सब माध्यमहरू र यसै गरी पोषण, सन्तुलित भोजन, परिचय, महत्त्व तथा कुपोषण, कारण तथा समाधान। र यसै गरी अर्को रहेको छ धुम्रपान, मद्यपान र लागु पदार्थ दुर्व्यसन, कारण, असर र बच्ने उपायहरू। र यसै गरी सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालका प्रमुख स्वास्थ्य समस्याहरू र यसको समाधानका व्यक्ति, परिवार र समुदायको भूमिका। यसै गरी उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्व।
र यसै गरी अर्को रहेको छ जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन भनेको छ, जस अन्तर्गत नेपालको जनसङ्ख्या स्थिति, जनसङ्ख्या वितरण, जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया मापन र यसै गरी अर्को रहेको छ जनसङ्ख्या परिवर्तनका कारणहरू र तीव्र जनसङ्ख्या वृद्धिका असरहरू र यसै गरी जनसङ्ख्या व्यवस्थापन भनेको छ। तेस्रो बुँदामा जैविक विविधता र वातावरण व्यवस्थापन भनेको छ, जसमा जैविक विविधताको अवधारणा र वर्गीकरण तथा महत्त्व र यसै गरी वातावरण व्यवस्थापनको परिचय र महत्त्व र वातावरणीय समस्या, कारण, असर र समाधानको उपायहरू भनेको छ। सो यी कुराहरू खण्ड क भित्र पर्यो द्वितीय चरणको र खण्ड ख सेक्सन बी अन्तर्गत यहाँ रहनेछ दुईवटा प्रश्न 10 अङ्कको, चारवटा प्रश्न 5 अङ्कको रहनेछ, 40 अङ्कको टोटल। कार्यालय सञ्चालन र स्थानीय तह व्यवस्थापनमा कार्यालय सञ्चालनमा कार्यालय विन्यास र यसै गरी पत्र व्यवहार, चिठी पत्र जसमा परिचय, उद्देश्य, चिठीको प्रकार, प्रयोग र प्राथमिकता, दर्ता, चलानी, टिप्पणी, लेखन र मेमो भनेको छ। र यसै गरी अभिलेख व्यवस्थापनमा अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता, फाइलिङ सम्बन्धी जानकारी भनेको छ। यसै गरी कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व, व्यक्तिगत घटनाको दर्ता भनेर भनेको छ। र यसै गरी बैठक व्यवस्थापन र माइनट लेखन, लेखा तथा राजस्व सम्बन्धी जानकारी जस अन्तर्गत दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, नगद र प्रादेभावीमा आधारित तथा लेखा परीक्षण सम्बन्धी जानकारी, यसै गरी गोस्वारा, भाउचर, बैङ्क नगदी किताब र बजेट हिसाब, परिचय र प्रयोग, राजस्व र खर्चको फाँटबारे प्रतिवेदन, वर्तमान जिन्सी श्रेष्ठता प्रणाली, कर, भन्सार तथा अन्तशुल्क सम्बन्धी सामान्य जानकारी, प्रदेश र स्थानीय तहको राजस्व अधिकार र परिचालन, प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी, सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी, यसै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी, यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 र भ्रष्टाचार निवारण ऐन 2059 गरेर 3.2 युनिटको यही सकिन्छ। यसै गरी खण्ड ख यहाँ सकिन्छ। र खण्ड ग सेक्सन सी अन्तर्गत चारवटा प्रश्न 5 अङ्कका दरले 20वटा क्वेसनहरू छ, जसमा सामान्य गणितको क्वेसनहरू सोधिनेछ। जस अन्तर्गत गणितका आधारभूत क्रियाहरू तथा ऐच्छिक नियम सम्बन्धी रहेको छ। र यसै गरी भिन्न दशमलव र प्रतिशत अनि नाफा नोक्सान र छुट, यसै गरी कर, कमिसन र ह्रासघटी, साधारण ब्याज र यसै गरी औसत, मध्यक र मध्यिका बारे यहाँ पाठ्यक्रम दिएको छ। तृतीय पत्र विषयका पाठ्यक्रम एकाइहरूबाट सोध्ने प्रश्नहरूको सङ्ख्या निम्नानुसार रहेको छ भनेको छ। सो सेक्सन एमा दुईवटा एकाइहरू रहेका छन्, जसमध्ये जस अन्तर्गत 25 अङ्क भार र 15 अङ्क भार गरेर 40 अङ्क भारको हुनेछ, जसमा छोटो प्रश्नहरू 4वटा, लामो प्रश्नहरू 2वटा, जम्मा प्रश्न 6वटा हुने गर्दछ। र बी सेक्सनमा जुन तेस्रो एकाइ छ, जसमा 40 पूर्णाङ्कको सोधिनेछ, जसमा 4वटा 5 अङ्कका प्रश्नहरू हुनेछन् भने यो लामो उत्तर 10 अङ्कको 2वटा हुनेछ, जसमा प्रश्न सङ्ख्या 6वटा हुनेछ। र यसै गरी सेक्सन सीमा चौथो युनिटको चौथो एकाइको अङ्कभार 20 को हुनेछ, 4वटा प्रश्न दिइनेछ, जसमा लामो उत्तरको हुने छैन, जसमा 4वटा क्वेसन नै हुने भयो। जम्मा जम्मी 16वटा क्वेसन हुनेछ। लामो प्रश्न 4वटा, छोटो प्रश्न 12वटा भएर आउनेछ। सो साथीहरू, यो थियो द्वितीय चरणको पाठ्यक्रमको खाका। र यसै गरी अन्तिम रहेको छ कम्प्युटर सिप परीक्षण। कम्प्युटर सिप परीक्षणमा केही कुराहरू संलग्न छन् भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। सुरुमा विन्डोज बेसिक भनेको छ, जसमा introduction to graphical user interface, starting and shutting down Windows र बेसिक विन्डोज एलिमेन्ट्स, जसमा desktop, taskbar, my computer, recycle bin etcetera, अनि concept of files and folders, searching files and फोल्डर्सको बारेमा तपाईँले जान्नुपर्नेछ विन्डोज बेसिकमा। र यसै गरी वर्ड प्रोसेसिङ, एमएस वर्डमा चाहिँ creating, saving and open documents, typing and Devanagari and English, अनि यसै गरी text formatting, font size, Color, underline, italic, bold etcetera and paragraph formatting, indentation, spacing र यसै गरी inserting header, footer and page number अनि page setting, margin, page size and orientation, previewing and printing of documents भनेर यहाँ वर्ड प्रोसेसिङबारे देखाइएको छ। यसै गरी प्र्याक्टिकलको नमुना यहाँ देख्न सक्नुहुन्छ। प्र्याक्टिकल एक्जामिनेसन स्किम, प्रयोगात्मक परीक्षा योजनाको, जसमा कम्प्युटर सिप परीक्षणमा 10 पूर्णाङ्कको हुनेछ, जसमा देवनागरी टाइपिङ 2.5 अङ्कको 5 मिनट, इङ्ग्लिस टाइपिङ 2.5 मिनटको 5 मिनट र विन्डोज बेसिक एन्ड एमएस वर्डको 5 अङ्कको 5 मिनट भनेर यहाँ देखिएको छ, बताइएको छ। सो प्रयोगात्मक परीक्षा सिप परीक्षणका नमुना प्रश्नहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ देवनागरी टाइपिङ स्किल टेस्टको लागि 150 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ। दिएको टेक्स्टलाई आधार मानि टाइप गर्नुपर्नेछ। यसै गरी इङ्ग्लिस टाइपिङ स्किल टेस्टको लागि 200वटा शब्दका एउटा टेक्स्ट दिइनेछ। दिएको टेक्स्टलाई आधार मानि टाइप गर्नुपर्नेछ। र यसै गरी Windows basic and Windows processing हुनेछ, जस अन्तर्गत पर्फर्म्स एज फलोज भनेर भनेको छ 5 अङ्कको, जसमा open document containing text type of question number 2 and save it with other name Windows basic and MS Word भनेको छ, जसमा 1 नम्बरको हुनेछ। र यसै गरी apply 1.5 line spacing for all text भनेको छ। र यसै गरी insert your name on left side of page and role on right side of page as header भनेको छ। सो यो हेडर फुटर सम्बन्धी काम हो। र यसै गरी set page margin as follows भनेको छ, मार्जिन पेज सम्बन्धी मार्जिन मिलाउने। र यसै गरी insert page number as footer with center alignment भनेको छ। जस्तै यस्तै यो सेन्टर एलाइनमेन्ट भयो, यसलाई सेन्टर एलाइनमेन्ट भन्छ। अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा देवनागरी टाइपिङ स्किल टेस्टको लागि 150 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ र देखाएअनुसार अङ्क प्रदान गरिनेछ भनेको छ, जसमा 5 भन्दा कम शुद्ध प्रति मिनट बापत 0 अङ्क केही पनि दिइने छैन र 5 वा सोभन्दा बढी र 7.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.5 अङ्क र यसै गरी 7.5 वा सोभन्दा बढी र 10 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.75 अङ्क। यसै गरी 10 वा सोभन्दा बढी र 12.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1 अङ्क दिइनेछ। र यसै गरी 12.5 वा सोभन्दा बढी र 15 अङ्क 15 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.25 अङ्क दिइनेछ भनेको छ। यसै गरी 15 वा सोभन्दा बढी र 17.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.5 अङ्क दिइनेछ भनेको छ। यसै गरी 17.5 वा सोभन्दा बढी र 20 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.75 अङ्क दिइनेछ। र यसै गरी 20 वा सोभन्दा बढी र 22.5 भन्दा कम शुद्ध अङ्क प्रति मिनट बापत 2 अङ्क दिइनेछ। 22.5 वा सोभन्दा बढी र 25 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.25 अङ्क दिइनेछ भने 25 वा सोभन्दा बढी शुद्ध प्रति मिनट बापत 2.5 भन्नाले पुरा अङ्क दिइनेछ। यसै गरी इङ्ग्लिस टाइपिङको पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 6 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क दिइनेछ। 6 वा सोभन्दा बढी र 9 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.5 अङ्क दिइनेछ। र यसै गरी 9 वा सोभन्दा बढी र 12 भन्दा कम शुद्ध प्रति मिनट बापत 0.75, 12 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध अङ्क प्रति मिनट बापत 1 अङ्क दिइनेछ। 15 वा सोभन्दा बढी र 18 भन्दा कम शुद्ध प्रति मिनट बापत 1.5 अङ्क, 18 वा सोभन्दा बढी र 21 भन्दा कम शुद्ध प्रति मिनेट बापत 1.5 अङ्क दिइनेछ। 21 वा सोभन्दा बढी र 24 भन्दा कम शुद्ध प्रति मिनेट बापत 1.75 अङ्क दिइनेछ। 24 वा सोभन्दा बढी र 27 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 2 अङ्क दिइनेछ। 27 वा सोभन्दा बढी र 30 भन्दा कम शुद्ध प्रति मिनेट बापत 2.5 अङ्क दिइनेछ। र यसै गरी 30 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनेट बापत 2.5 अङ्क दिइनेछ भनेर यहाँ भनिएको छ। र अङ्ग्रेजी र देवनागरीमा टाइपिङमा दिइएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिनेछ। दिइएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्द गणना गर्ने छैन। तत्पश्चात निम्न फर्मुला प्रयोग गरी शुद्ध शब्द प्रति मिनेट निकालिनेछ। फर्मुला यहाँ दिएको छ। शुद्ध शब्द प्रति मिनेट को formula total words type minus wrong words divided by 5 भनेको छ। सो यो थियो प्रयोगात्मक परीक्षाको अङ्कभारहरू। सो साथीहरू, स्थानीय तह अन्तर्गतका अप्राविधिक तर्फ चौथो तहका सहायक प्रशासन सेवा, सामान्य ज्ञान प्रशासन समूह तथा सहलेखापाल प्रशासन सेवा लेखा समूह पदहरूको प्रयोगात्मक परीक्षाको पाठ्यक्रम मैले तपाईँहरूलाई सम्प्रेषण गरेँ। भिडियो के कसो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। यस्तै नेक्स्ट पाठ्यक्रम नेक्स्ट भिडियोमा भेट्ने आशा गर्दै अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र भिडियो लाइक गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोस्, किनकि यस्तै शिक्षा सम्बन्धी भिडियोहरू यस च्यानलमा पाउन सक्नुहुन्छ भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला नेक्स्ट एपिसोडमा।